How does it feel like, you know, चाहिँ यो तपाईँलाई प्लिज यो जुन रिसेन्ट रेस छ, त्यो 11 वर्षको रेकर्ड ब्रेक गर्नुभयो, त्यसको बारेमा मलाई थोरै के भनिदिनुहोस् ल, के हो?
खुसी त लागिरहेको छ, तर त्यो रेस जित्ने सबैको सपना हुन्छ र मेरो पनि सपना थियो। रेकर्ड गर्छु भनेर चाहिँ त्यति कन्फिडेन्ट चाहिँ थिएन, तर म सकेसम्म मेरो बेस्ट दिन्छु चाहिँ भनेको थिएँ। अनि हाम्रो प्लान पनि त्यही भइरहेको थियो। लास्ट इयरको टाइम कति छ, कति लगाएको छ, त्यही अनुसारले हामीले रेस चाहिँ यति टाइमिङमा फिनिस गर्ने कि भनेर प्लान चाहिँ बनाएको थिएँ। तर रनिङ गर्दै गर्ने क्रममा चाहिँ रेकर्ड हुन्छ भनेर चाहिँ सोचेको थिइनँ, तर फिनिस गरिसकेपछि रेकर्ड भयो भन्ने चाहिँ थाहा पाइसकेपछि खुसी त अवश्य लागिहाल्छ।
जस्तो कि लाइक प्लिज, अब यो इभेन्ट भने this is like एकदमै वान अफ the prestigious नै इभेन्ट पर्न जान्छ संसारकै, होइन? कस्तो हुन्छ लाइक यो ट्रेल रनिङको वर्ल्डमा चाहिँ कस्तो काइन्ड अफ इभेन्ट्सहरू हुन्छ, कस्तो काइन्ड अफ, किनभने now it's a स्केलको कुरा आउँछ त कति कुराहरू, होइन? सो जुन रिसेन्ट तपाईँले गर्नुभएको छ, रेकर्ड ब्रेक गर्नुभएको छ, त्यो रेस चाहिँ कस्तो?
त्यो रेस चाहिँ युटिएमबीको पार्ट पर्छ, सिरिजभित्र पर्छ। त्यो मेजर नै थियो कि?
कन्टिनेन्टल मेजर थियो।
हजुर।
So Mecca of trail running भनेर युटिएमबी भनेको अल्ट्रा टुर मोन्ट ब्ल्याङ्क शामनीमा हुन्छ। So every year August, last week of August, सेप्टेम्बरतिर हुन्छ यो।
24 टु
अहिले 24 र 28सम्म छ योपालि। युजली त्यही डेटमा परिराखेको हुन्छ, लास्ट विकमा। अनि there more than 40,000 people who come there.
Every single year?
Every single year.
Compete गर्नलाई।
कम्पिट गर्नलाई। So it's that big race.
यसपालि कतिजना थियो त्यस्तै गराउनु?
लास्ट इयर पनि या।
लास्ट इयर, अब अगस्टमा आउँदैछ।
ए, अगस्तमा आउनेवालाको कुरा।
यो आउने। सो यो रेस सुरु भएको I think 21, 22 years भइसक्यो। And you won't believe it, when they put 170 किलोमिटर्सको category, Dawa Dachhiri Sherpa from Taksindu village was the first guy to come first in that race. UTMB को, he's the legend. From that time, UTMB got a huge leverage पनि पायो अनि there's like very, very prestigious race. Privately organized. यो यसमा त्यो नेसनालिटिज पर्दैन यसमा। Now the brands get their visibility. So every cafe, every corner, they are some of the other worldको सानोदेखि ठुलो स्पोर्ट्स ब्रान्ड हुन्छ उता। एन्ड डिल त यत्तिकै हुन्छ कि coffee or a cup of beer, pint of बियरमा। सो त्यसमा त्यो रेसमा पार्टिसिपेट गर्नको लागि you can't just go and participate. You need to collect your points, you need to participate in the World Tour Series, world सिरिजहरू हुन्छ युटिएमबीको। अनि त्यसमा पनि they are continental मेजर्सहरू हुन्छ। सो एसियाको मेजर थाइल्यान्डमा हुन्छ डिसेम्बरमा, एन्ड then युरोपको मेजर कहिले it happens in Spain, कहिले it happens in, योपालि it happen in Italy. तर मेजर्स भनेको त्यस्तो रेसेस हुन्छ which has very high points. अब यही रेसमा 120 किलोमिटरमा it was more than what, 6,000 meter up and down. So elevation gain and up, you can see रेसको टाइममा you have to see the course profile कस्तो रहेछ, कतिको अप जान्छ, कतिको डाउन जान्छ, कतिको अप एन्ड। सो यो इटालियन कोर्समा डोलोमाइट्समा हुने रेस हो and was like a very crazy race, not everybody finishes it. त्यस्तै स्पेनमा ट्रान्सभल्केनिया रेस हुन्छ या भाल दुरान रेसहरू हुन्छ। सो या 13 इयर्सको वर्ल्ड रेकर्ड ब्रेक गरेको, it was like a
crazy.
Crazy, yeah.
कतिले ब्रेक भएको त्यो पनि फेरि? कति टाइमिङले ब्रेक भयो अरे?
अलमोस्ट वान आवर भएको थियो, होइन? One hour.
Time brake.
Time.
Record brake चाहिँ, लास्ट रेकर्ड?
तिम्रो र लुसीको होइन?
ए, okay, Last year को।
last. लास्ट 40 मिनट्स।
40 मिनट्स। किनभने लास्ट इयरको टाइम 14 आवर्स 14 मिनट छ, अनि यसपालि चाहिँ मैले
13 hours 33 minutes.
But then like यो त एकदमै अगाडिदेखिको रेकर्ड एउटा ब्रेक गर्नुभएको हो तपाईँले फर लाइक कति 11 वर्ष समथिङ ओल्ड रेकर्ड भनेर भनिन्छ, होइन? त्यो चाहिँ कति मिनटले ब्रेक भएको हो त त्यो?
त्यो हामीले चेक गर्नुपर्छ। I think it is more than one hour. मैले उसमा हेर्दाखेरि, we can check.
हाम्रो सिआइपिसीके टिमले भर्खर हिजो हालेको छ, त्यहाँनिर चाहिँ रेकर्ड 14.5 मिनट्स।
उसले एभ्री इयरको हेरिरहेछ कि फर्स्ट आउने मान्छेले कतिको गरेको छ भनेर। सो
यो भनेपछि यो रेसमा रेकर्ड हान्ने या त्यस्तो त्यो इन्टेन्सन नै थिएन?
अँ, थिएन। तर ड्युरिङ the ट्रेनिङमा चाहिँ टाइम चाहिँ चेक गरेको थिएन, तर लास्ट इयरको टाइमिङभन्दा म चाहिँ राम्रो गर्न सक्छु कि भन्ने चाहिँ होप चाहिँ थियो। तर रनिङ गर्दै गर्दाखेरि चाहिँ अब एकपछि अर्को स्ट्रङ आउँछ नि त, अनि त्यो रेकर्डको चाहिँ ध्यान नै हुँदैन, जस्ट विनिङ मात्रै हुने भन्ने चाहिँ।
के के दिमागमा के हुन्छ दौडिने बेलामा? किनभने इन्टेन्स यत्रो लामो समयसम्म केही पनि छैन कि इयरफोन यताउतिहरू हुन्छ कि यत्तिकै हो, के हो इन्भाइरोमेन्ट?
हुन्छ, कुनै रेसमा चाहिँ इयरफोनहरू युज गर्नको लागि अलाउड हुन्छ, कुनै रेसमा चाहिँ त्यस्तो अलाउड हुँदैन। तर म चाहिँ रेस गर्दाखेरि कहिले पनि इयरफोनहरू हजुर, गीतहरू सुनेर दौडिँदैन।
लाउनु हुँदैन?
त्यही नै हो, नेचरहरूसँग रमाउने अनि मेरो यो काम हो, रनिङ गर्ने मेरो प्यासन हो, म यसकै लागि ट्रेनिङ गरिरहेको छु, यसकै लागि फुल टाइम दिइरहेको छु भन्ने चाहिँ माइन्ड स्ट्रङ बनाएर नै रनिङ गर्छु।
दौडिने बेलामा चाहिँ, त्यो रन गर्ने बेलामा चाहिँ नि दिमागमा के कुराहरू आउँछ?
कति कति बेला त गाह्रो भएको बेलामा, धेरै गाह्रो भएको बेलामा चाहिँ कस्तो जब चाहिँ मैले खोजेर गरिरहेको रहेछु भन्ने चाहिँ।
अहिलेसम्म पनि है?
हजुर, अहिलेसम्म पनि हुन्छ। तर अनि फेरि एकछिन ला, यो मेरो काम हो, मैले गर्नुपर्छ र गरेर देखाउनुपर्छ भन्ने चाहिँ ने पोजिटिभतिर लिन्छु।
यसपालि पनि अब यो रेस
अनि यो पनि हो, मलाई मात्रै गाह्रो भइरहेको छैन, यहाँ आउने सबैजनालाई, हाइकिङदेखि लिएर इलिट एथलेटहरूलाई नै गाह्रो भइरहेको हुन्छ। हजुर, अनि मलाई मात्रै गाह्रो भएको छैन भनेर नै सोचेर दौडिन्छु, किन मलाई जस्तो गाह्रो भइरहेछ उसलाई पनि त्यत्तिकै प्रेसर, त्यत्तिकै गाह्रो भइरहेछ भनेर चाहिँ त्यो सोचेर चाहिँ दौडिन्छु।
कुन पोइन्टमा चाहिँ अब रेसको बेलामा चाहिँ कुन पोइन्टमा तपाईँले ओके म जित्न लाएँ या भन्छ रेकर्ड ब्रेक भएको त तपाईँलाई फिनिस नभएसम्म थाहा थिएन?
हजुर, थाहा थिएन।
फिनिस नभएसम्म थाहा छैन।
तर बेला बेलामा टाइमहरू चेक गरिरहेको थिएँ, रेकर्ड हुन्छ कि भन्ने चाहिँ हुन्थ्यो। हजुर।
कुन पोइन्टमा तपाईँलाई त्यो होला कि जस्तो लाग्यो, रेकर्ड होला कि भनेर?
आफ्टर 100 किलोमिटर पछि।
ओके।
हजुर, अनि कुन पोइन्टमा आएर म जित्छु कि भन्ने चाहिँ आशा लागेको थियो भनेपछि 110 किलोमिटर पछि, किनभने उसलाई चाहिँ अगाडि 6 किलोमिटरको ग्याप हुँदाखेरि देख्न पाएको थिएन र देखेको पनि थिएन। अनि हाम्रो टिमले चाहिँ 97 किलोमिटर पुगिसकेपछि तिमी 6 मिनटको ग्यापमा छ, ऊ चाहिँ अलिक डाउन हिलमा चाहिँ मेरो सपोर्ट पोइन्ट डाउन हिलमा चाहिँ अलिक स्लो गरिरहेछ, तिमी चाहिँ स्ट्रङ छ भनेर चाहिँ पुरा चियर अप गरिराख्नु भएको थियो मेरो टिमले। अनि भेटाउँछ सिनमाया, तिमी भेटाउनै पर्छ जसरी पनि भनेर मलाई चाहिँ ऊ दिनुभएको थियो। अनि त्यस पछाडि म जब 110 किलोमिटर पुगिसकेपछि उसलाई चाहिँ डाउन हिलमा चाहिँ रनिङ गर्न देखेको थिएँ। अनि मैले आँखाले पनि देख्न सक्थेँ, ऊ पारी म आरी थिएँ। अनि ठ्याक्क डाउनमा गएर ठ्याक्क फेरि उता अलिकता फ्ल्याट गएर अनि फेरि अपहिल रोलिङ सेक्सन आएको थियो, रनेबल जस्तोमा ऊ चाहिँ दौडिरहेको थियो। अनि मैले भेटाउँछ कि क्या हो अझै फेरि मेरो टिमले ऊ चाहिँ डाउन हिलमा स्लो छ भनिसकेपछि डाउन अलमोस्ट त्यही 7-8 किलोमिटर डाउन हिल रनिङ गर्नु पर्थ्यो। अनि अलि माथि पुग्न पुग्न लागेको बेला, टप पुग्न पुग्न लागेको बेलामा हामी जस्ट 100 मिटर चाहिँ ग्याप थियो। अनि मैले हेरिरहेको थिएँ, अनि उसको टिमले चाहिँ उसलाई पनि भनिरहेको थियो पछाडि आइरहेको छ भने। अनि मलाई त प्रेसर भएन, मलाई त मेरो बडी सबै एकदम फर्ममा थियो अनि राम्रो पनि फिल भइरहेको थियो, त्यति गाह्रो महसुस भएन, किनभने उसलाई चाहिँ भेटाउन लागिरहेको, अब मेरो त अटोमेटिक म मोटिभेसन भइसक्यो। अनि मेरो बडी त प्रेसर पर्ने नै भयो। अनि उसलाई चाहिँ प्रेसर परिरहेको छ भनेर त्यो हामी रनरहरूलाई चाहिँ थाहा हुन्छ। अगाडि स्टार्ट पोइन्टदेखि लिड गरिरहेको मान्छे लास्ट आवरमा भेटाउन लागेको छ भनेपछि त्यो अटोमेटिक अगाडि जाने मान्छेलाई, अगाडि रनिङ गर्ने मान्छेलाई अटोमेटिक पछाडि मान्छे देख्यो भने अटोमेटिक बडी चाहिँ पुरा डाउन हुन थाल्छ, लुज भइसकेको छ। अनि क्र्याम्प आउने जस्तो फिल, अनि कस्तो यो गाह्रो हुन्छ कि प्रेसर धेरै पर्छ त। अनि मलाई चाहिँ प्रेसर परेन, किनभने भेटाउन लागिरहेको छु, लास्ट आवरमा आएर भेटायो भन्ने सबैजना रेकर्ड पनि टाइमिङ पनि बनाउन लागेको छु भन्ने चाहिँ एकदम त्यो के अरे हौसला चाहिँ बढेको थियो। अनि त्यही पनि दुवैजनाको कम्पिटिसन पर्छ होला स्टिल फिनिस पोइन्टसम्म भनेको थिएँ, तर 1-2 सेकेन्डले तलमाथि सेकेन्ड फर्स्ट भए पनि केही हुँदैन भन्ने चाहिँ लागिरहेको थियो। स्टिल सेकेन्ड भए पनि खुसी नै छु यत्रो रेसमा। आफ्टर 6 मन्थ पछि मैले यो रेस गर्न पाइरहेको छु भनेर। अनि दौडिँदै दौडिँदै गर्दा भेटाउँछ कि भेटाउँछ कि भने, अनि लास्टमा भेटिनु भएर अनि हामी कति 100 or 200 meter हामी सँगै दौड्यौँ। अनि उहाँ चाहिँ आफै पछाडि रहनुभयो, "Good luck Sunmaya, you are so good" भन्नुभयो। अनि म चाहिँ thank you भने, अनि म चाहिँ अगाडि गएँ। स्टिल पछाडि आउनुहुन्छ कि भने, अनि आइराख्नु भयो, हेर्थेँ। अनि जङ्गलमा हाम्रो अब 30 सेकेन्ड 40 सेकेन्ड हुँदाखेरि जङ्गलमा देखिँदैन, डाउन हिलमा अलि टाढा नै गइरहेको हुन्छ, 400 मिटर हुँदा त देख्दैन पछाडि। अनि फर्केर हेरी हेरिरहेको थिएँ। अनि लास्ट आवरमा लास्ट 2 किलोमिटर थियो फ्ल्याट फिनिस पोइन्ट आउनको लागि। अनि यस्तो हेरेको त उहाँ पछाडि 200 मिटर पछाडि आइराख्नु भएको। मलाई त फेरि ऊ भयो, ला अब त फेरि माथिबाट भेटाएर म अगाडि आएँ, फेरि उहाँले भेटायो भने, हजुर, फेरि उसले नै जित्यो भने त ला म त बिचमा एकछिन मलाई प्रेसर भयो, ला म त के अरे देखाउन आए जस्तो भयो कि फिल त्यस्तो भयो।
तपाईँलाई प्रेसर भयो होला त्यसपछि।
अब त जसरी भए पनि जित्नै पर्छ एक सेकेन्डले भए पनि भन्ने हिसाबले चाहिँ म त कति 50 टाइम्स जति हेऱ्यो होला जस्ट 2 किलोमिटर पछि चाहिँ फिनिस पोइन्टसम्म। स्टिल फिनिस गरिसकेपछि पनि हेरिसकेको, किनभने हामीले त्यस्तो रेसहरू मैले धेरै देखेको छु।
कति हेरेको छु मैले पनि।
हजुर, इन्जोय फिनिस पोइन्टमा आइसकेपछि इन्जोय गर्छ, पछाडि उतै आएर अगाडि गइदिन्छ कि।
सुट्ट
अनि त्यो हुन्छ कि भनेर मैले त कति 50 टाइम हेरिसकेँ होला।
नहेरेको अझ रेकर्ड अझ केही सेकेन्ड अझ बढी हुन्थ्यो।
अनि जस्ट 1 मिनट 40 सेकेन्डले चाहिँ रेकर्ड भयो अहिलेको। जस पहिलाको 11 वर्ष अगाडि त धेरै भयो, तर अहिलेको हिसाबले हामी दुईजना नै रेकर्ड भयो, तर 1 मिनट 40 सेकेन्ड बनाऊँ अब रेकर्ड।
वुमेन्सको टाइम यहाँ 13 आवर्स 40 मिनट्स रहेछ।
हजुर।
4 minute.
This is like continuous.
Yeah, continuous.
Continue नै। 120 kilometer.
1 3 1 3 13 13.
13 hours 33 minute continuous, no sleep night, हजुर।
रोक्ने कुरा के पनि।
हजुर, अनि हाम्रो रेस पनि फेरि नाइटको टाइममा भएको थियो, 11 PM start.
ए ओके।
निन्द्रा आउँछ कि भन्ने चाहिँ डर लागिरहेको थियो, तर निन्द्रा त्यो रनिङको उसले गर्दा चाहिँ नआउने रहेछ।